दुवैजना उपाध्यक्षज्यूसहित सम्पूर्ण सभासदज्यूहरूलाई नमस्कार। नमस्कार। आजभन्दा करिब 100 वर्ष अगाडिको समय हामीले विचार गऱ्यौँ भने भर्खर पहिलो विश्वयुद्ध सकिएर नेपालमा पनि केही ऐतिहासिक परिवर्तनहरू भइरहेको त्यो बेला थियो। हामीले हेऱ्यौँ भने हाम्रो नेपाली समाजमा मूलतः जसलाई हिन्दू समाज भनियो त्यो समाजमा कुरीतिको रूपमा रहेको सती प्रथा र त्यस पछाडि दास प्रथा त्यो उन्मूलन भएको र सँगसँगै जुन त्योभन्दा पनि करिब 100 वर्ष अगाडि सुगौली सन्धि पछाडि नेपाली जनमानसको अस्मितामा ठेस पुगेको जुन अवस्था थियो त्यति मात्रै नभएर देशमा कुनै उद्योग धन्दा, कल कारखाना, उद्यमशीलताको त्यति राम्रो व्यवस्था नभएको र हाम्रा बस्तीहरूमा कतिपय ठाउँमा पानीको पनि अभाव र देश पुरा एउटा अन्धकार युगमा जाँदै गरिरहेको अवस्था थियो। पृथ्वीनारायण शाहले जुन नेपाल वैदिक कालदेखिको वैदिक निपगणको पालादेखिबाट बनेर जुन गौरवमय इतिहास रहेको देश थियो, पृथ्वीनारायण शाहले त्यसलाई पुनर्जागरण गरेर फेरि संसारको उहाँको शब्दमा असल हिन्दू भूमि बनाउने अथवा वेद अनुसारको शासन व्यवस्था हुने त्यस्तो भूमि बनाउने उद्देश्य राखेको भए तापनि उहाँ पछिका जो उत्तराधिकारी हुनुपर्ने हो उनीहरूले थामी खान नसकेको अवस्थामा त्यो सुगौली सन्धि अनि त्यस पछाडि देश ठुलो सङ्कटमा रहिरहेको अवस्थाबाट गुज्रिँदै अनि विदेशी यतिसम्म कि अरू सामान्य रोजगारीको लागि मात्रै होइन, विदेशको झन्डा बोकेर विदेशको नुनको सोझो गर्छु भनेर आफ्नो सार्वभौम सत्ताभन्दा पनि बाहिर गएर जसलाई अङ्ग्रेजीमा मर्सिनरी भन्छ, भाडाको सैनिक बन्नुपर्ने त्यस्तो अवस्थाबाट गुज्रिरहेको अवस्थामा पहिलो विश्वयुद्धमा 2 लाख भन्दा बढी सङ्ख्यामा नेपालीहरूले प्रत्यक्ष रूपमा त्यहाँ भाग लिएका थिए। नत्र जसलाई विश्वयुद्ध भनियो त्यसमा नेपालले प्रत्यक्ष भाग लिनुपर्ने कुनै कारण थिएन। एउटा हाम्रो छेउछाउमा रहेको अङ्ग्रेज र त्यो अङ्ग्रेजलाई कसरी खुसी पारेर आफ्नो सत्ता टिकाउनु पर्ने हो, एउटा त्यसको बाध्यात्मक पक्ष पनि थियो, सार्वभौम सत्ता टिकाउनु पर्ने अवस्था पनि थियो। अर्कोतिर आन्तरिक रूपमा अन्य पक्षभन्दा आफ्नो परिवारको शासन, पारिवारिक जुन जहानिया शासन भनियो त्यसलाई बलियो बनाउनको लागि गरिएको त्यो एउटा रणनीतिक कार्य पनि थियो। त्यो कारणले गर्दा पहिलो विश्वयुद्धमा नेपालले बेहोर्नै नपर्नु पर्ने जनधनको क्षति बेहोरेको थियो र पहिलो विश्वयुद्ध सकिएको लगत्तै जसो पहिलो विश्वयुद्धको दोस्रो विश्वयुद्धको बेलामा अलि कस्तो अवस्था थियो भने सोझो खुट्टा टेक्ने मान्छे पनि फेला पऱ्यो भने त्यसलाई भर्ती गरेर लाने र यो गाउँ गाउँमा गल्ला पठाउने आदि इत्यादि त्यो बेलादेखि नै सुरु भइसकेको थियो। र त्यो सकिने बित्तिकै उनीहरूमध्ये धेरै जसोलाई अवकाश दिइयो र जो अवकाश नभएको भए पनि वर्षको एक महिनाको दरले गर्दा करिब करिब 5 वर्ष त्यो युद्ध चलेको हुनाले 5 महिना जति अथवा 6 महिना जतिको बिदा लिएर धेरै मानिसहरू घर फर्किए। र ती मानिसहरू घर फर्किँदाखेरिमा उनीहरू मात्रै फर्केनन्, उनीहरूको साथमा हिसाब के गरिएको छ भने त्यो बेलाको 13 करोड रुपियाँ नेपाल भित्रिएको थियो। हामी आजभन्दा 100 वर्ष अगाडिको कुरा गर्दैछौँ, जुन बेलामा नेपालको उठ्ती पुर्ती भन्ने त्यो बेलाको भाषामा भन्दा नेपालभरिबाट करको जम्मा जम्मी 2 करोड पनि पुग्दैन थियो। जुन देशको आफ्नो आम्दानी सालिन्दा 2 करोड भन्दा कम थियो त्यो देशमा एकैचोटि 13 करोड रुपियाँ आएको थियो। नत्र त्योभन्दा अगाडि अलिकति इतिहासमा हामी हेऱ्यौँ भने काठमाडौँमा केही मानिसहरूसँग पैसा हुन्थ्यो र बाहिर त त्यो बेलामा हामी हेऱ्यौँ भने काठमाडौँभन्दा बाहिर पनि सम्भवतः पाल्पा र बागलुङमा हुनसक्छ त्यो टक्सारी गर्ने चलन थियो र 5 पैसा 10 पैसाका तामाका ढ्याकहरू बनाउने त्यस्तो चलन थियो जुन गोदान गर्न आदि इत्यादि प्रयोग गरिन्थ्यो। अन्यथा हाम्रो ग्रामीण जीवन भनेको त्यसमा दुःखको पाटो थियो, अन्धकारको युग थियो।
7 सालमा नै के भनिन्थ्यो भने जम्मा 1% साक्षरता दर थियो होला भन्ने चलन छ। यद्यपि अनौपचारिकमा त्योभन्दा बढी हुनुपर्ने, किनभने नेपालमा केही जातिहरू छन् जसले पढ्न जान्नै पर्ने भएको हुनाले उनीहरूको जनसङ्ख्याको प्रतिशत हेर्दा पनि त्योभन्दा धेरै हुनुपर्ने हो। तर सरकारी जुन आँकडाले के भन्छ त भन्दा 7 साल पुग्दाखेरिमा पनि 1% हाराहारीमा मात्रै साक्षरता थियो भन्यो भने हामी त 1977 करिब करिब कुरा गर्दैछौँ, त्योभन्दा पनि 30 वर्ष पहिलाको भने साक्षरता पनि धेरै कम थियो। मान्छेहरूले छापेका किताब देख्ने भनेको धेरै कम, अनि त्यही रुद्री चण्डीका किताबहरू अधिकांश ब्राह्मणहरूले अनि पुरै त्यही गर्नको लागि केही किताबहरू बाहेक अरू किताबहरू खासै नहुने। त्यो बेलामा अकस्मातसँग ठुलो सङ्ख्यामा ती लडाइँमा गएका मध्ये कैयौँ त उतै खेत भए भन्ने चलन छ, उतै उतै उनीहरूको निधन भयो। तर कैयौँ यो लाखभन्दा माथि मान्छेहरू नेपाल फर्के, 13 करोड रुपियाँ सहित फर्के। त्यति मात्रै होइन, त्यो बेलामा उनीहरूले तत्कालीन अवस्थामा बनेका प्रविधिका कुराहरू के के थिए त्यो लिएर आए। त्यति मात्रै होइन, उनीहरूलाई त्यहाँ पल्टनमा सही गर्नको लागि भए पनि पढ्न सिकाइयो। र हामी अहिले इतिहासको यसरी अगाडि आइसकेको हुनाले अहिले राम्रो नराम्रो दुइटै हेर्न सकिन्छ। एउटा त्यसले साक्षरताको कुरामा त्यसले योगदान गर्यो, अर्को नेपालभन्दा बाहिर के भएको छ भन्ने पनि थाहा दियो। नत्र नेपालीहरूलाई सबभन्दा त्यो रामायणमा पढ्दाखेरिमा लङ्का भन्ने सुनेको हुनाले लङ्का चाहिँ पृथ्वीको सबभन्दा छेउमा छ होला भन्ने सोचाइ थियो। अनि तर त्यसरी युद्धमा लडेकाहरू कोही त अहिलेको टर्की भनिन्छ त्यहाँ गएर युद्ध लडेका थिए, कोही अहिलेको बेल्जियममा लडेका थिए, धेरै सङ्ख्या यहाँ बर्मातिर लडेकाहरू थिए। त्यसो भएको हुनाले र सानो सङ्ख्यामा इजिप्टभन्दा उता गएर अफ्रिकाको सीमा क्षेत्रसम्म नेपालीहरू लडाइँ लडेर आएका हुनाले उनीहरूले देश देशावरका कुरा पनि बताए। र त्यो कारणले गर्दा त्यसको नकारात्मक पक्ष हामीले हेऱ्यौँ भने फजुल खर्ची पनि त्यसपछि आएको हो, नत्र नेपाली जनमानसमा सबै कुरा जुन अङ्ग्रेजीमा बार्टर सिस्टम भनिन्छ त्यो आदान प्रदान गर्ने त्यसरी चल्दथ्यो। तर त्यो पैसा आइसके पछाडि पैसामा कारोबार हुन थाल्ने भयो। त्यति मात्रै नभएर यो चियादेखि लिएर केही सानो सङ्ख्यामा यहाँ राणाहरूले अथवा उनीहरूका भारदारहरूले प्रयोग गर्ने बाहेक अनि यो चुरोटको कुरा नत्र ककड भनेर यो काठमाडौँमा बनेका अथवा काठमाडौँबाट गएकाहरूले जुन माटोको बनाउने चिलम हो, चिलममा खाने त्यस्तो चलन भए तापनि यो चुरोट आदि इत्यादि यो खालका खाने त्यसपछि फैलियो। र सँगसँगै हामी हेऱ्यौँ भने त्यति त्यो बेलाको युगमा 13 करोड रुपियाँ भनेको नेपालको लागि धेरै ठुलो कुरो थियो। यदि त्यो बेलाको शासक वर्गले ध्यान पुर्याएको भए, योजनाबद्ध बनाएको भए त्यसले उद्योग धन्दा कल कारखाना कति स्थापना गर्न सकिने थियो, उद्यमशीलता बढाएर नेपालको दिगो विकासको जग राख्न सकिने त्यो अवस्था थियो। तर इतिहासमा त्यो अङ्कित छ। त्यस पछाडि के हुन थाल्यो भने बिस्तारै मान्छेहरूले खेती गर्न छोडे। अहिले मैले यो कुरो तपाईँलाई बताइरहँदा अहिले मलेसिया र अरब देशहरूमा गएको कारणले नेपालमा अहिले हामीले प्रत्यक्ष जुन देखिरहेका छौँ त्योभन्दा धेरै फरक छैन। त्यसको मात्रा अहिले अझ बढेको छ। जुन हाम्रो निकम्मापन र हाम्रो उपभोक्तावाद र नेपालमा कुनै पनि दिगो किसिमको काम नगर्ने जुन प्रवृत्ति हो, 100 वर्ष अगाडि पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। र अचम्मसँग के देखियो भने त्यस पछाडि हाम्रो जुन तराई भेगमा दक्षिणसँग जुन सीमा जोडिएको ठाउँमा भन्सारहरू भटाभट खुले। भन्सारहरू किन खुले त भन्दा अब नेपालमा आफैले उब्जनी गर्ने र आफैले आदान प्रदान गरेर साटफेर गरेर प्रयोग गर्ने नभइकन बाहिरबाट आएका, त्यो बाहिर भनेको समुद्री मार्ग प्रयोग गरेर धेरै बाहिरबाट ल्याउने पनि थियो, भारतबाटै ल्याउने पनि थियो, ल्याउने चिजहरू बढ्न थाले। र सरकारमा बस्नेहरू त्यो बेलामा के चलन थियो भने राज्यको वार्षिक बजेटबाट जुन बाँकी रहेपछि त्यो प्रधानमन्त्री अथवा त्यो बेलाका श्री 3 महाराजको निजी कोषमा दाखिला हुन्थ्यो। त्यसो भएको हुनाले नगदी आउने कुरा जुन छ त्यसमा उनीहरूको विशेष चासो हुन्थ्यो। र त्यो अनि सँगसँगै के हो भने उनीहरूले विदेशमा यो वीर शमशेरको पालादेखि नेपालमा यो ठुलो रोग लागेको थियो कि विदेशी ब्याङ्कमा सम्पत्ति राख्ने र राणा परिवारले त्यसरी उठेको पैसाहरू प्रधानमन्त्रीदेखि सबैमा बाँडिँदै बाँडिँदै आएर फेरि अन्ततोगत्वा विदेशमै जाने भएको हुनाले एउटा अनुमान के गरिन्छ भने 75 करिब करिबमा जुन विश्वयुद्ध सकिएको भए पनि तिनीहरू सबै प्रक्रिया मिलाएर आउँदा 77तिरसम्ममा त्यो पैसा त्यसरी आयो नेपालमा। र 78 साल करिब करिब 1-1.5 वर्षकै बिचमा त्यो सबै पैसा नेपालबाट बाहिरिसकेको थियो। तर त्यो पैसाको कारणले गर्दाखेरिमा परेको जुन फजुल खर्ची गर्ने र सरकारले त्योभन्दा अगाडि कृषिबाट आउने पैसा भन्दा अब उनलाई जुन भन्सारबाट उठ्ती पुर्ती उतापट्टिबाट धेरै पैसा उठाउनेमा उसको लत लागिसकेको थियो। त्यसको चलन के थियो त भने त्यहाँ बडा हाकिम हुन्थे, फेरि उनीहरूले मुखिया जिम्मेवार मार्फतबाट गरेर यसरी तलैसम्म नेपाली समाज भ्रष्ट हुने परिस्थिति त्यसले बन्यो र राज्यको जुन दिगोपन त्यो घोर अन्धकार युगमा पनि कम्तीमा जुन स्वावलम्बनको अवस्था थियो र हामीले हेऱ्यौँ भने राणाकालमा त दिव्योपदेश एक किसिमले भन्दाखेरिमा त्यो एकदम दबाइएको अवस्था थियो, जनसाधारणले पढ्न पाएकै थिएन। योगी नरेन्द्रनाथ लगायतका व्यक्तिहरूले पछि त्यसलाई त्यो बेलामै 1 लाख प्रति छापेर 7 सालको आसपासतिरै 1 लाख प्रति छापेर योगी नरेन्द्रनाथको नेतृत्वमा नेपालभरि दिव्योपदेश बाँडिएको थियो। त्यसपछि मात्रै मान्छेहरूलाई उहाँको बारेमा थाहा भयो, नत्र चलन के भने बडा महाराज भन्ने, जय जय भन्ने अथवा महाराज की जय भन्ने, तर सबै एउटा जहानिया शासनले सबै कुरा गरेको अवस्था थियो। र मैले भन्न खोजेको के हो भने एउटा सङ्कटमा अवसर रहेको हुन्छ। हामी युरोपको अवस्था हेऱ्यौँ भने पनि जब जब त्यहाँ ठुल्ठुलो महामारी भएको छ, प्राकृतिक प्रकोप भएको छ, त्यस पछाडि उनीहरूले शोकलाई शक्तिमा बदलेर ठुलो प्रगति गरेका छन्। हाम्रोमा पनि हेऱ्यो भने त्यो पहिलो विश्वयुद्धले हामीलाई शोकमा पारेको, तर त्यो शोक सँगसँगै हामीसँग त्योभन्दा अगाडि कहिल्यै पनि नभएको साधन स्रोत हामीलाई दिएको अवस्था थियो। यदि त्यो बेलाको शासकवर्गले चाहेको भए नेपालको कायापलट गराउन सक्ने ठुलो अवसर त्यो थियो र संसारभरि त्यो औद्योगिकरणको लागि अगाडि बढिरहेको त्यो युग थियो। आजको युग औद्योगिकरणको होइन, अब यो पोस्ट इन्डस्ट्रियल सोसाइटी भइसक्यो, जसको कस्तो खालको गर्नुपर्छ भन्ने हामी चिन्तन गरिरहेका छौँ र हाम्रो योजना त्यो अनुसार अगाडि बढेको छ। तर त्यो बेलामा उनीहरूले औद्योगिकरण गर्न सक्ने अवस्था थियो। अर्को ठुलो अवसर हामीले हेऱ्यौँ भने त्यस पछाडि 7 सालको राजनीतिक परिवर्तन पछाडि यदि नेपालले चाहेको भए त्यो पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाह मार्फतबाट हामी हेऱ्यौँ भने राणाकालको सारा राजनीतिक प्रतिमान भनेको हामी मेकियावेलियन प्रतिमानबाट चलेको, जबकि हामी हेऱ्यौँ भने पृथ्वीनारायण शाहको भनेको चाहिँ हामीले हेऱ्यौँ भने कौटिल्यको अर्थशास्त्रको प्रतिमान र त्योभन्दा अगाडिको शुक्र नीतिदेखि लिएर विदुर नीतिदेखि लिएर यो नीतिहरूको आधारमा चलाउन खोजेको अवस्था थियो। त्यसो भएको हुनाले हामीले र राणा शासन पछाडि हामीले के गर्न सकिन्थ्यो भने त्यो जुन पराई प्रतिमानबाट चलेको कुरालाई त्यागेर हामीले पुनर्जागरणको रूपमा त्यसलाई लिन सकिन्थ्यो। आधुनिकताको त अवश्यै प्रवेश भयो। हामीले हेऱ्यौँ भने राणाकालमै पनि विद्युतीकरणदेखि लिएर विभिन्न विभिन्न प्रक्रियाबाट आधुनिकीकरण त्यही बेला सुरु भइसकेको थियो। जङ्गबहादुर आफैले मुलुकी ऐन ल्याउनु त्यो आफै पनि एक किसिमको आधुनिकीकरणको प्रयत्न थियो। हो, उनीहरूले चन्द्र शमशेरको पालासम्मै पनि हामी हेऱ्यौँ भने शिक्षाबाट वञ्चित गराउने, कसरी रोक्नुपर्छ, जनतालाई कसरी अँध्यारोमा राख्ने भन्ने थियो। र 7 सालपछि हामी त्यो कुरो बदल्न सक्थ्यौँ। किन बदल्न सकेनौँ भने 7 साल पछाडि जुन राणा तन्त्र गइसके पछाडिको जुन व्यवस्था आयो त्यो व्यवस्थाका अग्रणीहरू हामी हेऱ्यौँ भने हामीले केही नामहरू सम्झिनु पर्ने हुन्छ। टङ्कप्रसाद आचार्य पछि चुनाव भइसक्ने बेलासम्म उहाँको शक्ति धेरै क्षीण भएर नभए तापनि 7 सालको लगत्तै हेर्दाखेरिमा उहाँ पनि एउटा ठुलो शक्तिको रूपमा टङ्कप्रसाद आचार्यको हामी देख्न सक्छौँ। बीपी कोइरालाको त कुरा गर्नै परेन, किनभने 7 सालको सारा जुन क्रान्ति छ त्यो त्यसमा औपचारिक कमान्डर मातृका प्रसाद कोइराला भए तापनि त्यसको जुन डिफ्याक्टो भन्छ नि व्यवहारिक कमान्डर बीपी कोइराला नै भएको त्यो अवस्था थियो। भने अर्कोतिर त्यो बेलामा बीज रूपमै भए तापनि जुन कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालको नेतृत्वमा भयो, यिनीहरू अब 7 सालपछिको जुन राजनीतिक परिदृश्यमा अग्रणीका रूपमा रहेका थिए। अब हामीले हेऱ्यौँ भने उहाँहरू सबैको के थियो त राजनीतिक प्रतिमा भनेर हेऱ्यौँ भने यद्यपि हामी अहिले इतिहासको यो अवस्थामा आएको हुनाले केही गरेका राम्रा कामहरूको हामी जस दिन सक्छौँ। जस्तो खास गरी टङ्कप्रसाद आचार्यको जुन सरकार छ त्यसले योजनाबद्ध विकासको कुरादेखि लिएर नेपाललाई अन्तर्राष्ट्रिय रूपमा कसरी अगाडि बढाउने भन्ने सम्ममा केही कामहरू गरेको देखिन्छ। तर पनि मूल रूपमा उहाँहरूको दिमागमा, मस्तिष्कमा, मनमा रहेको प्रतिमान भनेको त्यो विदेशी प्रतिमान। हामीले हेऱ्यौँ भने बीपी कोइराला अथवा टङ्कप्रसाद आचार्यहरूलाई उहाँहरूलाई कस्तो बनाउने भन्दा बेलायतको जस्तो वेस्टमिन्स्टर सिस्टम, त्यसमा अलि पछि गइसके पछाडि बीपी कोइरालाले स्क्यान्डिनेभियन देशहरू छन् त्यहाँ जस्तो समाजवादी भन्न थालेको र पुष्पलालको कुरा गर्यो भने त रुसको जस्तो अथवा चिनको जस्तो। एउटा यो विडम्बनाको अवस्थामा हामी कसरी पुग्यौँ भने एउटा मौका 1977मा हामीले गुमाएका थियौँ भने 2007 सालमा आइसके पछाडि त्यो युगान्तकारी क्रान्ति थियो त्यो, तर युग प्रवर्तनकारी त्यो हुन सकेन। त्यस कारणले गर्दा नेपाललाई नेपाल जस्तो बनाउँछु, नेपाललाई अघि नै भनियो, वैदिक कालदेखिको सभ्यताको यो भूमि, सृष्टिको भूमि जुन छ त्यसको गौरव, त्यसको जरोसँग हामी जोडिन्छौँ भन्ने चेतना न त टङ्कप्रसाद आचार्यमा रह्यो, न बीपी कोइरालामा रह्यो, न पुष्पलालमा रह्यो। र त्यस कारणले गर्दा हाम्रो नेपालको बडो दुर्भाग्यको अवस्था के भयो भने हामी खुलापन केही कुराहरू यो संसारभरि चलेको हावाको कारणले गर्दा परिवर्तन आएको। आज पनि नेपालमा जुन विकास भइरहेको छैन, होइन, भइरहेको छ, धेरै कुरा हामीले देख्दा देख्दै धेरै सहज भइसक्यो। तर त्यो सहज भनेको राज्य सत्तामा बस्नेहरूले योजनाबद्ध तरिकाले ल्याएको यो परिवर्तन होइन। मानिसहरूले देश दुनियाँ, देश देशावर गएर त्यहाँ सिकेको कुराले, त्यहाँबाट आएको पैसाले र त्यो सँगसँगै आएको हुटहुटीले गर्दाखेरि यो अनियन्त्रित किसिमको नियमन नभइरहेको यो विकास भइरहेको छ। यसले के हुन्छ त भन्दा अन्ततोगत मत्स्य न्याय हुन्छ। केही व्यक्तिहरूलाई यसले बडो प्रतिफल दिन्छ, केहीलाई दिँदैन। त्यो अवस्थामा हामी छौँ। र सरकारमा रहेका व्यक्तिहरूले 70 साल पछाडिको हामीले कुरा गऱ्यौँ भने त्यो बडा त्यो विपर्ययको अवस्था छ। हामीले हेऱ्यौँ भने एकातिर लिच्छवी इतिहाससम्म उत्खनन गरेर त्यसको बारेमा पढ्ने पढाउने, पञ्चायती व्यवस्थालाई पनि पाञ्चाली पद्धतिसँग जोड्ने यो खालको प्रयत्नहरू भयो। एकातिर विदेशी मुद्रा नेपालभरि चलिरहेकोमा त्यसलाई हटाएर नेपाली मुद्रा चलाउने, सङ्गीतमा नेपाली भन्ने थिएन, चित्रकलामा थिएन, हर कुरामा मौलिकता खोज्नुपर्छ भन्ने बाटोघाटो बनाउने आदि इत्यादि त्यो कुरा आए तापनि तर जुन राजनीतिक प्रतिमान थियो त्यो फेरि नेपालको प्रतिमान उनीहरूले अगाडि ल्याउन सकेन। खास गरी युरोपमा पनि बिस्तारै आउटडेटेड भइसकेको र अहिले त उनीहरूले छोडि नै सके। जुन राष्ट्र राज्य भन्ने पद्धति थियो, पञ्चायतको सारा दार्शनिक सिद्धान्त चाहिँ त्यो थियो। नेपाललाई नेसन स्टेट, जुन हाम्रो राज्य राष्ट्रमा हामीले व्याख्या गरिसकेका हुनाले अहिले म व्याख्यामा गइनँ। पञ्चायतको सारा प्रयत्न केमा थियो भने कसरी नेपाललाई राष्ट्र राज्य बनाउने भन्नेमा गयो, जुन कि नेपालको व्यवहारिक यथार्थ थिएन। नेपाल राज्य राष्ट्र भएको हुनाले यहाँभित्र भएको विविधतालाई कसरी एउटै सूत्रमा जोड्ने भन्ने हुनुपर्नेमा त्यो नभइकन विविधताहरू चाहिँ समस्याका स्रोत हुन् कि भनेर डराउने र त्यो विविधतालाई छेक्ने र एक किसिमको हामीले हेऱ्यौँ भने जनमानसमा जति धेरै त्यो उत्प्रेरणाको पक्ष हुनु पर्यो त्यो हुन नसकेको अवस्था रह्यो भने हामीले हेऱ्यौँ भने राजा महेन्द्रको कालपछि वीरेन्द्रको कालमा आइसके पछाडि त उनी पुरै त्यो बाटो बिराएको जुन कुइराको काग भने जस्तो अवस्थामा देख्छौँ। एकातिर आफ्नो वैधानिकताको लागि आफ्ना आफ्ना पिता पुर्खाको कुरा, धर्म संस्कृतिको कुरा गर्नुपर्ने पनि अवस्था रह्यो भने अर्कोतिर जिन्दगीमा कहिले पनि त्यो कुराको तालिम प्रशिक्षण नपाएको हुनाले, पढाइ लेखाइ आदि इत्यादि सबै विदेशतिर भएको हुनाले त्यो प्रतिमा नयाँ शिक्षाको कुरा बारम्बार हामीसँग यहाँ रहनुभएका कतिजनालाई त त्यो बेलाको प्रत्यक्ष अनुभव पनि छ होला, जसले के गर्यो भने एकातिर नपढेको मान्छे अलिकति पढिसके पछाडि माटोसँग छुट्टिने भनेको यो माटो देखेपछि घिनाउने, कृषि कर्म नगर्ने र अर्को भनेको थाप थलो छोड्ने। ठुलो यो पञ्चायत कालभन्दा अगाडिदेखिबाटै सुरु हुन्छ, तर पञ्चायतमा भएको धेरै ठुलो यो खास गरी नयाँ शिक्षाले ल्याएको विकृति र नेपाललाई ध्वस्त पारेको कुरा के हो भने त्यो शिक्षाले आफ्नो माटोसँग च्वाट्ट छिनिने अथवा आफ्ना आफ्ना पेसा, आफ्ना मान्यताहरू नमान्ने यस्तो अवस्था रह्यो। त्यसमा पञ्चायतको मात्रै दोष पनि छैन। आज हामीले हेऱ्यौँ भने त्यो बेलामा बौद्धिक भनेका अधिकांश व्यक्तिहरू कि त काङ्ग्रेस कि त कम्युनिस्टतिर लाग्ने हुनाले त्यो सिस्टमभन्दा, त्यो प्रणालीभन्दा पुरा बाहिर बस्ने र जहिले पनि बौद्धिकताको काम बौद्धिक योगदान होइन कि त शासन सत्ताको दलाली गर्ने कि चाहिँ त्यसको विरोध गर्ने गरेको हुनाले आजको मितिसम्म पनि हामीले विभिन्न राजनीतिक दलहरू हेऱ्यौँ भने बुद्धिजीवी त हामीसँग भन्दा त्यो धेरैजना सङ्ख्या गन्दाखेरिमा छन् त्यहाँ, तर के छ भने जुन त्यो सारथीको भूमिकामा अथवा निर्णायक भूमिकामा उनीहरू छैन। त्यहाँ चाहिने त्यहाँ 8 पासे भए पनि, 4 पासे भए पनि अथवा केही पनि नजानेको भए पनि, कहिलेकाहीँ के हुन्छ भने औपचारिक शिक्षा कम भए पनि व्यवहारिकतामा धेरै जान्ने हुन्छ, त्यो केही पनि नजान्ने कोक्ल्याटो भए तापनि उसले भनेपछि सबै कुरो लागु हुने अवस्थामा पुग्नुमा त्यो पञ्चायत कालमा काङ्ग्रेस र कम्युनिस्टले जुन व्यवस्थाको विरोधको नाममा राज्य संयन्त्र, राज्यको जुन चुरो हो त्यसलाई पनि आघात गर्न नहिचकिचाउने यो प्रवृत्ति लिएको हुनाले त्यसको आजसम्म पनि स्थिति छ। त्यसो भएको हुनाले कुनै देश र यो भूमि, यो तपोभूमि भएको हुनाले, यो देवभूमि सृष्टिभूमि भएको हुनाले हामीलाई बारम्बार फेरि अवसर पनि आइरहेको छ। संसारमा कैयौँ देशहरू यस्ता छन् जसले अवसर लिन एकचोटि मात्रै उनीहरू चुक्दा पनि त्यसपछि मटियामेट भन्छ नि, सिद्धिनु परेको छ। तर नेपाल यस्तो देश छ जुन बारम्बार फेरि फेरि आइरहेको छ। आज हामी हेऱ्यौँ भने एकातिर चुनौती पनि छ, तर सँगसँगै आज नेपालमा अभूतपूर्व रूपमा योभन्दा अगाडि कहिल्यै नदेखिएको जागरण पनि छ। आज देशमा जुनसुकै ठाउँमा जानुभयो भने पनि मान्छेहरू विकल्प चाहिन्छ भन्ने कुरो आफै आफै सबैले कुरा गरिरहेको छ। तर किन अर्कोलाई दिइरहेको छैन, किन संस्थापनमा रहेका जो कपुतन्त्रकै सर्वेसर्वा भएका जो छन् उनीहरूकै पछाडि लागिरहेका छन् भने उनीहरूलाई यो एक किसिमको जुन सिन्डिकेट छ त्यो सिन्डिकेटभन्दा बाहिर जाँदाखेरिमा मेरो संरक्षण गर्न सक्ने अर्को शक्ति छ भन्ने विश्वास भएको छैन। आलोचना गर्छन् हर दिन, तर चुनावमा भोट हाल्ने बेलामा कुनै अमुक पार्टीलाई नै किन हाल्दैछन् भने यसको विकल्प अर्को आउँछ भन्ने विश्वास उनीहरूलाई भइरहेको छैन। यो जब मान्छेको दिमागमा गर्छ यो कस्तो हुन्छ भने तपाईँहरू हेर्नु होला, एउटा डाउनफल भन्ने फिल्ममा हिटलरले आत्महत्या गर्नुभन्दा अगाडि सबै मान्छेसँग यसरी भेट्दै गरेको त्यो दृश्य आउँछ र एकजना महिलाले त्यहाँ भन्छन्, त्यसको अङ्ग्रेजीमा छ, त्यसको मजबुन चाहिँ के हुन्छ भने अब हाम्रो फ्युहरर नै नभइसके पछाडि यो पृथ्वी चल्ला पो कसरी भन्छन्। उनलाई चाहिँ ईश्वर जस्तै हो भन्ने विश्वास गरेको थिए, अब उहाँ नै नभए तर संसार त चल्यो। त्यस्तै जस्तो नेपालमा धेरै मान्छेहरूलाई त्यो भ्रम पनि छ, त्रास पनि छ कि हामी काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी वा राप्रपा नभइकन अथवा जनजातिवादी यस्तो नभइकन चल्न सक्दैन भन्ने जुन भ्रम छ, त्यो भ्रम तोड्न सक्ने हो भने आज नेपालमा फेरि एकपल्ट अवसर। आज हेऱ्यौँ भने नेपालको ठुलो जनशक्ति, दुःखको कुरा हो, ठुलो जनशक्ति नेपालभन्दा बाहिर छ। यो फेरि बसाइँ सराई स्वाभाविक कुरा हो, जहिले पनि भइरहेको छ। तर त्यो व्यक्तिका रूपमा उसले अवसर खोज्नु उसको अधिकार भए तापनि राज्यका रूपमा जुन राज्यका नागरिक त्यो राज्यको छत्र छायामा नभइकन अन्यत्र जान खोज्छन् त्यो राज्यको ठुलो असफलता। आज नेपालमा हामीले सोध्यौँ भने यसरी ठ्याक्कै सर्वेक्षण गरेको छैन, तर 95% मान्छे नेपालभन्दा बाहिर जाने जुन किसिमले दौडिरहेका छन्। हामी हाम्रा बालबालिकालाई बच्चैदेखिबाट कहाँ जाने, अमेरिका अस्ट्रेलिया कहाँ जाने हो भनेर जुन हुर्काइरहेका छौँ र अबको केही वर्षपछि घरमा वृद्ध वृद्धा मात्रै हुने अवस्था हुँदैछ, त्यो ख्याल नगरिकन ल मेरो त छोरा अथवा छोरी विदेश गइन् भन्दाखेरिमा पार्टी दिने, खुसी मनाउने, बधाई दिने जुन चलेको छ र नेपाल बसेर काम छैन भन्ने कुरो जनसाधारण होइन के, राज्यको निर्णायक तहमा रहेकाहरूले नै त्यसरी आफ्ना आफ्ना बालबालिकालाई नेपालप्रति कति पनि आकर्षण नहुने, कति पनि भक्तिभाव नहुने जुन अवस्था बनाइरहेका छन्, राज्यका रूपमा नेपालको लागि धेरै ठुलो चुनौती हो। तर त्योसँग जोडिएको पक्ष के हो भने जसरी पहिलो विश्वयुद्ध पछाडि आफ्नो रगतसँग साटेर ठुलो साधन स्रोत नेपाल भित्रिएको थियो नि, त्यसरी नै आज हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो रगत पसिनासँग साटेर ठुलो मात्रामा नेपालमा आर्थिक स्रोतहरू पठाइरहेका छन्। तर त्यो बेला जस्तै आज पनि हामी केमा खर्च गर्दैछौँ? आज पनि हामी स्मार्टफोनमा खर्च गर्दैछौँ। त्यो बेलामा स्मार्टफोन थिएन, अरू कुराहरू थिए होला। आज पनि हामी जुन खाने पिउने लाउने कुरामा खर्च गर्दैछौँ र त्यो जसरी पशुपतिमा रहेको अथवा स्वयंमा रहेको बाँदरलाई बाहिरबाट गएको मान्छे कसैले केही खानेकुरो नफालिदिएसम्म खान नपाउने भने जस्तो नेपाललाई एउटा बेलामा यो बाहिरी स्रोतबाट साधन स्रोत नआउने बित्तिकै नेपाली भोकै पर्ने, भोकमरी फैलिने अवस्था जाँदैछ। हामी नेपालमा नाकाबन्दी हुँदाखेरिमा केही महिनासम्म हुँदा पनि थियौँ, तर गाह्रो परेर थियौँ। त्योभन्दा अघिल्लो नाकाबन्दीको बेलामा अलिअलि मात्रै थाहा भएको थियो। 27 साल कि कति सालतिर भएको पहिलो जुन नाकाबन्दी थियो त्यो बेलामा मान्छेहरूले थाहै पाएन, सरकारी तहका मान्छे मात्र थाहा भयो। त्यो कति पनि थाहा नहुनेबाट अलिअलि थाहा हुने र अप्ठ्यारो पर्ने अवस्थामा हामी आयौँ नि। यो यही प्रवृत्ति रह्यो भने यही ट्रेन्डबाट हेर्दाखेरिमा अर्को पल्टको नाकाबन्दीमा नेपाली जनताले हाहाकार गरेर ल हाम्रो सार्वभौम सत्ता तिमीले लगे पनि लैजाऊ, तर हामीलाई खाना चाहिँ देऊ भनेर भन्ने अवस्थामा पुग्ने अवस्था आउँदैछ। यो ठुलो कुरो छ कि जुन हामी स्वावलम्बी बनेर जति नै जे गर्दाखेरिमा पनि हामी बाँच्न सक्ने जुन हाम्रो तत्त्व थियो नि, किन बाँच्न सक्ने तत्त्व भयो भने, जीवनदायिनी शक्ति भयो भने त्यसले केही क्षणको पराभव भयो भने पनि फेरि उठ्न सकिन्छ, पुनर्जागरण गर्न सकिन्छ। तर जुन हाम्रो आन्तरिक जीवनदायिनी शक्ति नै मरेर गयो भने त्यो त्यसपछि कहिल्यै उठ्न सकिँदैन। आजको अवस्था भनेको के हो भने हामी राजनीतिक रूपमा, सामरिक रूपमा, आर्थिक रूपमा र हामीले हेऱ्यौँ भने हाम्रा सम्पदाहरू भौतिक र अभौतिक, सांस्कृतिक र अरू विभिन्न चिजबिजका सबै कुराहरूमा पनि हाम्रो स्वामित्व नरहने अथवा पुस्ता पुस्ताबाट जुन ज्ञानको सिपको हस्तान्तरण हुनुपर्ने हो त्यो नहुने यस्तो अवस्थामा हामी पुगिसकेका छौँ। र यो बेलामा, यो सङ्कटको बेलामा हाम्रो कर्तव्य पनि हो र अवसर किन हो भने आज विश्वको जुन शक्ति संरचना छ त्यो परिवर्तन भइरहेको छ र यो शक्ति संरचनामा अब पहिला जस्तो धेरै ठुलो आर्मी भएको, धेरै ठुलो व्यापार गर्न सक्ने, धेरै जमिन भएको त्यस्तो देश मात्रै शक्तिशाली हुने अवस्था छैन अथवा सामरिक स्थानमा रहेको। आजको युग भनेको चाहिँ जसले यो आइसिटी भनौँ त्यहाँबाट सुरु गरौँ, त्योदेखि लिएर जसले ज्ञानको उद्योगमा अग्रणी भूमिका दिन सक्छ त्यो अग्रणी हुने अवस्था आयो। जसरी पहिलेको युगमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने थियो, त्यसको चाहिँ अर्को पाटोमा नजाउँ, राजनीतिक पाटोमा त्यसको लाक्षणिक अर्थ हेऱ्यो भने सबभन्दा माथि को थियो त भन्दा ज्ञानवान। आज संसार फेरि एकचोटि त्यस्तो अवस्थामा आइरहेको छ जहाँ सबभन्दा माथि ज्ञानवाला हुनेछ। यो वर्ण व्यवस्था नयाँ किसिमबाट मान्छेको व्यक्तिहरूमा होइन, देशहरूमध्ये केही चाहिँ अब ब्राह्मण देश हुँदैछ, ज्ञानका खानी, ज्ञानका अग्रणी। केही देशहरू क्षेत्रीय हुँदैछन्, केही देशहरू वैश्य भूमिकामा छन् र केही देशहरू शूद्र भूमिकामा छन्। आज हामी जुन लाखौँ मान्छे बेचिरहेका छौँ, के यो शूद्र भूमिका होइन त? तर हाम्रो आफ्नो जुन उद्गम हो, हाम्रो जुन विरासत हो, हाम्रो सभ्यताको जुन मूल स्रोत हो, त्यो चाहिँ भनेको यसरी पराभव हुने यस्तो होइन। आवश्यकता भनेको पुनर्जागरणको छ र त्यो पुनर्जागरणको लागि अघि मैले भने जस्तै संसारको जुन संरचना परिवर्तन भइरहेको छ त्यो संरचनाले आज नेपाल जस्ता आकारमा साना, अर्थतन्त्र पनि थोरै भएको, थोरै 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 पैसा भएका र जमिन पनि कम भएका यस्ता देशहरू पनि अगाडि आउन सक्ने अवस्था छ। यसको आवश्यकता अनुसार म पछि पछि पनि व्याख्या गर्दै जानेछु। त्यस भएको हुनाले एउटा अवसरको र सङ्कटको हामी हेऱ्यौँ भने न्युक्लियर इनर्जी निकाल्ने बेलामा पनि एउटा यस्तो पिक पोइन्ट आउँछ, त्यो पोइन्टमा के हुन्छ भने कि त त्यो यो फिसन गर्दा पनि फ्युजन गर्दा पनि कि त्यो ध्वस्त हुन्छ, पड्किन्छ, कि त्यहाँबाट ऊर्जा निक्लिन्छ। आज हामी त्यो अवस्थामा छौँ कि नेपाल अब अग्रणी बनेर अगाडि जाने बिन्दु पनि यो हो, नत्र नेपाल, किनभने अब त पहिला जस्तो छैन, यति धेरै ऋण यिनीहरूले लिइसकेका छन्, विश्व ब्याङ्कदेखि लिएर एसियाली ब्याङ्कदेखि लिएर विभिन्न देशको। तपाईँहरूले सुन्नुभएको होला श्रीलङ्कामा हम्बनटोटा भन्ने ठाउँमा विकास गर्ने भनेर चाइनासँग उनीहरूले सम्झौता गरे र त्यो सम्झौता गरेर पैसा पनि ल्याए, पछि ब्याज तिर्नै मुस्किल पर्यो र 100 वर्षको लागि हम्बनटोटा श्रीलङ्काले चाइनालाई सुम्पिनु पर्यो। पाकिस्तानको ग्वादर भन्ने ठाउँ छ, त्यसरी नै विकास गर्छु भनेर ल्यायो, ब्याज समेत तिर्न नसके पछाडि अहिले 40 वर्षको लागि ग्वादर जिम्मा लगाऊ हामीलाई भनेर मागिरहेको अवस्था छ। आज हामी हेऱ्यौँ भने एकातिर सीमा अतिक्रमण आदि इत्यादिका कुरा हामी सुनिरहेको, त्योबाट आतङ्कित भइरहेको, त्योबाट पीडित भइरहेको अवस्थामा आज फेरि नेपालको साइजले, नेपालको आकार प्रकारले नै नथेक्ने भीमकाय दैत्याकार विकास परियोजनाहरू जहाँ चाहिँ खरबौँ खरबौँ रुपियाँ खर्च हुन्छ, त्यस्ता विकास परियोजनाहरूको चर्चा गरिँदैछ। त्यो चर्चा भनेको त्यो कहाँबाट आउँछ? त्यो पैसा जसले दिनेवाला छ नि त्यसले फेरि त्यही लिजमा लिने, देशलाई लिजमा बेच्ने कुरा जनसामान्यले बुझ्दैन। उसले बुझ्दाखेरिमा यो रेल दौडाउँछु, यो चाहिँ 300-400 मिटर अग्ला अग्ला बाँध बाँधेर नेपालमा पानी जहाज चलाउँछु भन्दा उसलाई चाहिँ रोमाञ्चित हुने, बडा रमाइलो लाग्ने पनि हुनसक्छ। तर हामीले बुझ्नु जरुरी छ, त्यो भनेको एउटा त नेपालको प्राकृतिक अवस्थाले गर्दाखेरि पनि ठुल्ठुला यो दैत्याकार विकास परियोजनाहरू नेपालको लागि काम लाग्दैन। अर्को भनेको त्यो भनेको अन्ततोगत्वा नेपाललाई कुनै विदेशीलाई लिजमा दिने ठुलो षड्यन्त्रको एउटा हिस्साबाट त्यो काम भइरहेको छ। सबैले बुझिरहेका छैन, बुझ्ने सबैको क्षमता हुँदैन, तर हामी बुझिसकेका छौँ। किन यो जरो र किलो नेपालमा भएको मौलिक रैथाने शक्ति सुरु गर्नु पर्यो भन्दा यो दुईटै पाटो छ। एउटा पाटो नेपालको जुन सभ्यताको जुन विरासत छ, जुन वैदिक कालदेखिको, त्यसपछि हामी सँगसँगै जोडिएका बौद्ध, बोन, किराँती, जैन लगायतका जुन विचारधारा, सभ्यता, त्योसँगै आएका ग्रन्थहरूमा रहेको ज्ञान र त्यो ज्ञानका कारणले आजको युगमा फेरि अग्रणी हुन सक्ने अवस्था, त्यो पाटो हामीसँग छ भने अर्को हाम्रो यो कर्तव्य हो कि हाम्रा पुर्खाले कति दुःख गरेर, कति सङ्कट गरेर जोगाएर ल्याएको यो देशलाई जोगाएर हाम्रा सन्ततिलाई हस्तान्तरण गर्नु हाम्रो कर्तव्य। आज नेपालसँग नेपाल मात्रै जोडिएको छैन, वैदिकदेखिका जुन सभ्यता हो त्यो जोडिएको छ र विश्वमा शान्ति, विश्वमा पुनः आज परिस्थिति हेर्नु भने दोस्रो विश्वयुद्धभन्दा अगाडिको जस्तै स्थिति छ, जहाँ एकदम युद्ध पिपासुहरूले राष्ट्रियताको नारा दिएर मानिसहरूलाई उद्वेलित गराइरहेको अवस्था छ। त्यस्ता बेलामा हामीसँग जुन किसिमको सोच छ, जुन दर्शन छ, जुन विश्व दृष्टिकोण छ, जुन मान्यता छ, त्यो सारा संसारको लागि आवश्यक छ। त्यो अमृत कलश, अमृत घडा हामीसँग छ, तर त्यो अमृत घडालाई पनि सिद्ध्याउने, नष्ट गर्ने जुन प्रयत्न भइरहेको छ त्योबाट बचाउने हाम्रो कर्तव्य। मूलतः हामी यहाँ जो उपस्थित भएका छौँ त्यो कर्तव्य बोधले, केही लिनको लागि, आफूले पाउनको लागि भन्दा पनि के कर्तव्य निर्वाह गर्न सकिन्छ, कुन भूमिका खेल्न सकिन्छ र कर्तव्य गरिसके पछाडि पाउने त स्वतः पाइन्छ नि। आँपको रुख हुर्काउन सकियो भने हुर्काइसके पछाडि त त्यहाँबाट फल पनि अवश्य आउँछ, त्यहाँबाट शीतल पनि आउँछ, त्यहाँ हावा पनि आउँछ, अक्सिजन पनि पाइन्छ, तर मूल कुरो त्यो हुर्काउनु पर्यो। भने जस्तो आज नेपालको परिस्थिति, नेपालमा जुन प्रतिमा नै नमिल्दो, नेपालको लागि असान्दर्भिक, अन्यत्र पनि गतार्थ भइसकेको चिज लिएर आइरहेको यो शक्ति ठुलो शक्ति छ, सानो छैन। तर हामीसँग जुन बीज, अमृत बीज छ नि, जसलाई हामीले अङ्कुरण गराइसक्यौँ, हामी आज यस स्थितिमा आइसकेका छौँ कि अब जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति भनेको एउटा अनौपचारिक अभियानको रूपमा मात्रै छैन। अब हामीले त्यहाँ हस्ताक्षर गरिसक्यौँ सभासदका हैसियतमा, र हामीमध्ये सबै रहन पनि सक्छौँ, हामीमध्ये कोही विभिन्न परिस्थितिले गर्दा थाक्न पनि सक्छौँ, तर नेपालको भूमिमा यो जुन बीजारोपण भएको छ, नेपालमा पनि प्रतिमान परिवर्तन गर्ने र वैज्ञानिक सत्ययुगसम्म पुर्याउने, त्यत्तिकै पुगिँदैन। त्योभन्दा अगाडि आज नेपालमा जुन सङ्कटै सङ्कटको सङ्क्रमण छ त्योबाट नेपाललाई उम्काउनु छ। त्यस पछाडि नेपाललाई विश्वका पहिलो लहरका भनिएका देशहरूमा जति शिक्षा, स्वास्थ्य, यातायात आदि इत्यादिको जति सुविधा छ त्यो सबै सुविधा हुने, त्यति मात्रै होइन, मानसिक रूपमा हामी त आदि भौतिक, आदि दैविक, आध्यात्मिक तिनै तहबाट मान्छेलाई स्वस्थ राख्ने हाम्रो जुन कर्तव्य छ, योग ध्यानदेखि लिएर भौतिक कुरासम्म सबै कुराको हामीले विकास गरिसकेर विश्वका पहिलो लहरका भनिएका सँगसँगै पुर्याउनु छ र अन्ततोगत्वा विश्वको अग्रणी र केन्द्र बनाउनु छ, यो हाम्रो उद्देश्य छ। त्यसपछि मात्रै राज्य राष्ट्रको पद्धति नभइकन यो गर्न सकिने अवस्था छैन। आजको नेपालमा जुन देशी विदेशी दुवै किसिमले मान्छेको नाक हेरेर, आँखा हेरेर, छालाको रङ हेरेर, बस्ने भूभाग हेरेर जसरी घृणावादी कित्ताकाट भइरहेको छ, त्यसमा यो सहृदयतावादको मलम लगाउनलाई राज्य संरचना पनि त्यो अनुसार हुन जरुरी छ, जसका लागि हामीले राज्य राष्ट्र भन्ने सिद्धान्त बनाएर त्यो अनुसारको देशलाई अगाडि बढाउँछौँ भनेका छौँ। यो महायज्ञ हो, यो हामी जुन गर्दैछौँ महाअभियान, यसलाई हामीले भन्यौँ यो महायज्ञ हो वैदिक तरिकाबाट भन्दाखेरि। र महायज्ञमा हामीलाई थाहा छ आहुति हुने गर्दछ। त्यो आहुति भनेको पहिलेको युगमा जीवनको ज्यानको आहुतिको कुरा धेरै गर्दथे, देशका लागि मर्न पनि तयार हुनुपर्छ भन्ने चलन थियो। हाम्रो पद्धति अलि फरक छ। हामी देशका लागि बाँच्न खोज्दैछौँ, आफ्ना लागि बाँच्न खोज्दैछौँ। आफू नबाँची शरीर माध्यम खलु धर्म साधन, आफै नबाँची अरूलाई बचाउन सकिँदैन। तर आफू मात्रै बाँच्छु भन्यो भने फेरि त्यसले पनि द्वन्द्व सिर्जना गर्छ, हिंसा फैलिन्छ, घृणा फैलिन्छ। भनेपछि हामी कसरी हाम्रो वैदिक पद्धतिबाट शरीर समान हृदय, सँगै बाँच्ने, सँगै हिँड्ने, सँगै खाने, मिलेर बस्ने यो पद्धतिबाट गर्नको लागि राजनीतिक पद्धतिदेखि लिएर समाजतन्त्र नेपालमा आज एकदम कमजोर अवस्था भनेको हो भने जुन सामाजिक संस्थाहरू हुन् तिनीहरू जति धेरै सक्रिय हुनुपर्ने हो अथवा उनीहरूको जुन निर्णायक भूमिका हुनुपर्ने हो त्यो हुन सकेका छैन। आज त कुनै गोत्रको वंश त्यो वंशियालहरू बसेको ठाउँमा पनि समिति गठन गर्दाखेरिमा काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो भन्ने हेरेर प्यानल मिलाएर गठन गर्ने अवस्था आइसक्यो। मन्दिर सञ्चालक समिति बनाउँदाखेरिमा पनि भजन कीर्तन आरती समूह बनाउँदा पनि पार्टी मिलाउनु पर्ने जुन आयो नि, यो भनेको सामाजिक सांस्कृतिक संस्थालाई राजनीतिक संस्थाहरूले जितेको खाइदिएको त्यस्तो अवस्था। हामीले सामाजिक सांस्कृतिक संस्थाहरूलाई बलियो बनाउनु छ, राजनीतिक संस्थाहरूलाई नेपालको प्रतिमान अनुसारको बनाउनु छ, आर्थिक संस्थाहरूलाई स्वावलम्बी बनाउनु छ। यी सारा कुराको हामीसँग जुन छ त्यो गर्नलाई हामीमा पात्रता छ। आज हामी हेऱ्यौँ भने नेपालमा राजनीति गर्ने एकातिर उनीहरू पराई प्रतिमानबाट निर्देशित भएको हुनाले यहाँको अवस्था उनीहरूले बुझेकै छैनन्। दोस्रो के हो भने उनीहरू कसैको पनि भोलि गएर शासन कसरी गर्ने भनेर प्रशिक्षण तालिम भएकै छैन। तपाईँ हेर्नु होला, प्रधानमन्त्रीदेखि मन्त्री बनेका, प्रतिपक्षमा रहेका यी मानिसहरू सबैको एकचोटि हेर्नु होला, उनीहरू कसैको पनि प्रशिक्षण भोलि तिमी त्यहाँ गएर प्रधानमन्त्री मन्त्री हुँदाखेरिमा यो काम गर्नुपर्छ भनेर भएको छैन। ढुङ्गा हान्दा हान्दै, बम पड्काउँदा पड्काउँदै जेल परेको आदि इत्यादि कारणले अथवा पार्टीको त्यो सिन्डिकेटबाट अगाडि बढेको हुनाले आएकोहरू धेरै छन् र जो बौद्धिकहरू छन् उनीहरू फेरि अगाडि निर्णायक भूमिकामा छैनन्, अरौटे भरौटेको भूमिकामा छन्। भने हामीले अनि जो त्यसो भएको हुनाले हामी हेरौँ है, जोसुकै सरकारमा भए तापनि हजुर हजुर हस् हस् भनेर मूलत यो राजनीतिक पार्टीले चलाइरहेको छैन देश। केही कर्मचारीहरू, केही ठेकदारहरू, केही लुटेराहरू, यिनीहरू मिलेर चलाइरहेको छ। र त्यो जो कर्मचारी बनेको छ ऊ पनि फेरि कसरी देशको प्रशासन चलाउने हो भन्ने प्रशिक्षण उसले पनि पाएको छैन। लोकसेवा पढ्ने बेलामा पाठ्यक्रम घोक्ने अर्को कुरा छ, तर काम कसरी गर्ने भन्ने प्रशिक्षण उसले पनि पाएको छैन। त्यसो भएको हुनाले नेपालमा आज निर्णायक रूपमा जुन एनजिओ आइएनजिओहरू बलियो भएको कारण हो, कानुनहरू सबैभन्दा पहिला एनजिओ आइएनजिओको अफिसमा बनेर अनि यतापट्टि थपडी बजाउने मात्रै भएको के हो भने सबभन्दा प्रशिक्षित हुनुपर्ने राजनीतिक नेतृत्व त्योसँग पनि प्रशिक्षण छैन र जुन कर्मचारी तन्त्र हो त्योसँग पनि प्रशिक्षण छैन। र त्यस कारणले यो जरो किलो नेपालमा भएको मौलिक रैथाने शक्ति स्थापना गर्नुपर्छ भन्दाखेरिमा आह्वान गरेर सत्सङ्गहरू गराउँदै बल्ल यत्रो समयपछि बल्ल सभा तहमा हामी कुरो सुरु गराएको यही कारण छ। पात्रताको हाम्रो विकास गराउनु छ, अझै विकास गराउनु छ। हामीले फेरि पनि अरू जस्तै नारा गर्ने, जुलुस गर्ने, अर्कालाई गाली गर्ने यत्तिका भरमा मात्रै अगाडि बढ्छौँ भन्ठान्यौँ भने हामीले यो महाअभियान सुरु गरेको कुनै अर्थ छैन, यसलाई टुङ्ग्याइदिए हुन्छ। यदि साँच्चै नै हामी काम गर्ने हो भने स्वक्रियात्मक हुनु छ, प्रतिक्रियात्मक पनि हामी हौला। कोही बन्दुक लिएरै हान्न आइसक्यो भने त जोगिने उपाय त गर्नु पर्यो नि, कसले भत्काउनै सुरु गरिसक्यो भने जोगाउनु पर्यो नि, बिरामी नै भइसक्यो भने त्यसलाई त औषधि दिएर बचाउनु पर्यो नि। तर त्यो चाहिँ नि प्राथमिक कुरा त होइन। प्राथमिक कुरा के हो भने स्वक्रियात्मक, हामीले के गर्छौँ, हामी कसरी आधारशिला चतुष्टयको आधारमा काम गर्छौँ र वैज्ञानिक सत्य कसरी आउँछ भनेर त्यसको शैक्षिक मार्गचित्र के हो, आर्थिक मार्गचित्र के हो, राजनीतिक प्रशासनिक मार्गचित्र के हो भन्ने कुरा प्रष्ट हुने र त्यो फेरि कुराकानी विवरणात्मक व्याख्यात्मक मात्रै होइन, विवरण र व्याख्या अवश्यै जरुरी छ। त्यसलाई कसरी हामी व्यवहारमा बनाउँछौँ। विकास भइसकेको छैन तर गर्नु छ। हामी मध्ये केहीले सहकारीको नेतृत्व गर्नु छ। सहकारी भनेको यस्तो हो भनेर पढ्ने भने होइन, पढौँला, सहकारी खोल्ने र नेपालका सबै स्थानीय निकायमा कम्तीमा एउटा त्यहाँको आफ्नो विशिष्ट उत्पादन कसरी बढाउने हो, कसरी बनाउने हो, कसरी त्यहाँका मानिसहरूलाई रोजगारी दिने हो र कसरी कम्तीमा स्वावलम्बी नत्र बाँकी रहेको निर्यात पनि गर्न सक्ने अवस्थामा हामी पुग्ने हो भन्ने उल्लेख गर्नु। कोही हामी सञ्चारको क्षेत्रमा लागौँला, हामी लागेकोले यस्तो बनाउनु पर्यो कि एउटा त उनीहरूकै प्रतिमान अनुसार पनि हाम्राबाट अस्कर पुरस्कार जित्ने सम्मका फिल्म हामीले बनाउन सक्छौँ। नेसनल जियोग्राफिकदेखि लिएर विभिन्न च्यानलमा हाम्रा कार्यकर्ताले बनाएका डकुमेन्ट्रीहरू उनीहरूले धेरै महँगोमा किनेर प्रसारण हुने अवस्थामा हामीले पुर्याउन सक्छौँ। सङ्गीतमै लाग्ने हो भने पनि सङ्गीतको विश्वको अग्रणी हामी बन्न सक्नु पर्यो जुनसुकै क्षेत्रमा। र अबको हाम्रो जुन मार्गचित्र भनेको के हो भने हामी जुन बीजको रूपमा रहेर आज यति भइसकेका छौँ, यो सँगसँगै आज देशका विभिन्न भागमा मूलत काठमाडौँ केन्द्रित रह्यो हाम्रो गतिविधि, त्यसका विभिन्न व्यावहारिक पक्षहरू पनि थिए र कुनै कुराहरू चाहिँ सुनियोजित सोचेरै यहाँ पहिला एउटा दह्रो समूह बनाउन सकियो भने त्यसको प्रभाव दीर्घकालीन पनि हुन्छ र त्यसले सारा नेपालभरि संयोजन गर्न सजिलो हुन्छ भनेर काठमाडौँमा केन्द्रित रहेर गरिएको थियो। त्यति गर्दा गर्दै पनि सामाजिक सञ्जालको कारणले र हाम्रो पारिवारिक साथी सङ्गी यस खालको सञ्जालको कारणले गर्दाखेरि पनि काठमाडौँ बाहिर पनि अब हाम्रो सम्पर्क र केही नेतृत्वहरू अहिले नै खडा भइरहेको अवस्था छ र अब हामी त्यसको आधारमा सङ्गठन निर्माण गर्नु छ। विदेशमा रहेको जुन हाम्रो सङ्गठनको आधार छ त्यसले एकातिर संसारभरिका नेपालीलाई जोड्ने, अर्कोतिर त्यहाँबाट यहाँ जोड्ने, घर घरमा बताउने, यो पद्धतिबाट हामी सम्पर्क विस्तारबाट सङ्गठन निर्माणको चरणमा आइपुगिसकेका छौँ। सम्पर्क विस्तार सधैँ रहन्छ, तर अब हामी सङ्गठन निर्माणको चरणमा छौँ र यहाँहरू हामी सबै विचार विमर्श गरौँ। कति समय हामीलाई चाहिन्छ? करिब एक वर्षको समय मानौँ राखेर हामीले सङ्गठन निर्माण गरेर एउटा आधारभूत सङ्गठन भइसके पछाडि यो महाधिवेशन गर्ने र त्यसपछि सङ्गठन निर्माण होइन, सङ्गठन विस्तार, निर्माण होइन, सङ्गठन विस्तार गर्ने र अनि यस्तो अवस्था बनाउनु पर्यो कि मानिसहरूले, नेपालका सर्वसाधारणले नै अब हामीले सोचिरहेको जुन विकल्प, उनीहरूले भन्दा विकल्प हुन्छ, हामीले भन्दा हामी आफू चाहिँ निर्विकल्प हो। हाम्रो मनमा कुनै दोधार हुनु हुँदैन। निर्विकल्प किन भनेको यो हामीले बुझ्नु छ। हाम्रो मनमा यता जाउँ कि त्यता जाउँ भयो भने अन्य मनस्क भाव हुन्छ, हामी जान सक्छौँ। दुई विधा भयो। हामी आफ्ना लागि हामी निर्विकल्प, हामीले बुझ्नु पर्यो। जनताले विकल्प भन्छ अहिले, र त्यो विकल्प उनीहरूले खोजिरहेको अवस्थामा उनीहरूले नै तपाईँहरू आउनु पर्यो, सङ्गठन गर्नु पर्यो भन्ने हामीले गराउन सक्नु। यो महाअभियान हो, जसले कर्म गर्छ, श्रेष्ठ कर्म गर्छ, त्यो अगाडि बढ्दै जान्छ। तर कति चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् भने हामी जो यसरी जरो किलो महाअभियानमा अहिले प्रारम्भिक चरणमै जोडिएका छौँ, यो सानो पुण्यले हुनुभएको छ। हामी जो सबै यसमा जोडिएका छौँ नि, यो बडा पुण्यात्माहरू हामी छौँ र देशभरि पुण्यात्माहरूले यस्तै महाअभियान खोजिरहेका छन्। त्यसो हाम्रो पहिलो चरणको कुरो भनेको चाहिँ यस्तो महाअभियान पनि सुरु भयो है भनेर थाहा दिनु पहिलो चरणको हाम्रो कर्तव्य। र यो आज हामीले दीप प्रज्वलन गरेर, स्वस्ति वाचन गरेर, हाम्रो चाहिँ नेपालको राष्ट्रगान गाएर हामी हेरौँ त, एकातिर हामीसँग वैदिक कालदेखिको हाम्रो पद्धति छ, त्यसलाई हामीले कति गहिरो सम्झेका छौँ। अर्कोतिर राज्य संरचनाको जुन औपचारिक उसँग सार्वभौम सत्ता भएको कारणले मान्नुपर्ने जुन कुरा हो त्यो हामी मानिरहेका छौँ। स्थिति गत्यात्मक भन्छौँ नि हामी, त्यो हामी गरिरहेका छौँ। र मूलतः हामी भनेको राज्यलाई बलियो बनाउन सक्छौँ। आज नेपालमा यो त यस्तो किसिमको शिक्षा, यस्तो किसिमको अधिकारको दृष्टिकोण छ कि यो राज्यले के गर्यो भनेर सत्तो शराब जतिखेर पनि राज्यलाई गर्ने, राज्यका सम्पत्ति लुट्न खोज्ने, राज्यलाई कसरी हुन्छ कमजोर बनाउने जुन पद्धति छ, हाम्रो अलग पद्धति हो। म त कुनै प्रसङ्गमा मैले कतिजनासँग भनी पनि सकेको छु, हाम्रो जब एउटा संरचना देशव्यापी हुन्छ, यो सरकारलाई प्रस्ताव राख्नेवाला छु। जम्मा भएको जुन कर हो, जुन राष्ट्रको ढुकुटी हो, त्यसको सदुपयोग हुन्छ भन्ने सुनिश्चित गर्ने तिमीहरूको जिम्मा हो। भोलि हामी त्यो ठाउँमा पुगेपछि हामी गर्छौँ, तर आज तिमी छौ, तिम्रो जिम्मा हो। तर नेपालमा आज एउटा अस्ति तथ्याङ्क आएको थियो, 6.5%ले मात्रै कर तिर्दैछन् आम्दानीको कर। हामी सरकारलाई भन्नेवाला छौँ, तिम्रो संयन्त्रमा भएको राज्य र सरकार बिच हामी फरक गरौँ है, सरकार परिवर्तन भइरहन्छ, राज्य उहिल्यैदेखि अहिलेसम्म छ, त्यो हामी सबैको हो। हामी त त्यसमा अझ बढी स्वामित्व बोध गरौँ, किनभने हामी त मौलिक रैथाने शक्ति हौँ, हामी त्यसको उद्भवसँगै जोडिएका छौँ। त्यसो भए हाम्रो स्वामित्व त अझ बढी छ, तर अहिले सञ्चालन सरकारले गरिरहेको छ। उसलाई हामी के भन्नेवाला छौँ भने त्यो करको सदुपयोग हुने सुनिश्चित गर्ने जिम्मा तिम्रो, देशव्यापी रूपमा कर नतिरेका मानिसहरूलाई पनि कर तिर्नुपर्छ भनेर जागरण गराउने र राज्यको ढुकुटी बलियो गराउने जुन जागरणको जिम्मा छ त्यो हामी लिन्छौँ भन्नेवाला छौँ। एकदमै अलग पद्धति हो। कसरी त्यहाँ भएकोलाई त्यसको बारेमा नकारात्मक प्रचार गरेर हुन्छ कि नारा जुलुस गरेर हुन्छ कि बन्द गरेर हुन्छ कि त्यसलाई खसाल्ने भन्ने पद्धतिबाट नेपाल धेरै गुज्रिसक्यो। कपुतन्त्रै प्रतिमान हो त्यो। हामी हाम्रा कामका आधारले चुनौती खडा गर्नेछौँ, हाम्रा कर्तव्यका कारणले हामी अधिकार युक्त हुनेछौँ। व्यवहारिक जीवनमा पनि कसैले साह्रै धेरै सहयोग गर्यो भने पछि पछि त्यो नभइकन हातै नचल्ने हुन्छ।
हामी राज्यका संयन्त्रमा स्थानीय तहदेखि माथिसम्म यसरी हाम्रो सकारात्मक हस्तक्षेप बढाउनु छ कि हामी बिना त्यहाँ कामै नचलोस्। डाटाको कुरादेखि लिएर, प्रशिक्षणको कुरादेखि लिएर, उद्यमशीलताको कुरादेखि लिएर यो धेरै ठुलो कुरो हामीले आँटेका छौँ। तर त्यो ठुलो कुरो गर्नको लागि हामी आफूमा पात्रता ल्याउनुपर्छ। र पात्रता यो त जसलाई पनि संस्कार गरेपछि, जसले पनि तपस्या गरिसके पछाडि, आजको भाषामा भन्दा अनुसन्धान गरिसके पछाडि, प्रशिक्षण गरिसके पछाडि सबैमा आउने चिज। हामी जहिले पनि विजयी भाव राखौँ, विजयी भाव राखौँ भनेर मैले घमण्ड गरौँ भने होइन, हामी त निकै विनयशील हुनुपर्छ। तर विजयी भाव भनेको के हो भने हामी सङ्घर्ष गर्न जाँदा हामी थोरै छौँ अरू धेरै छौँ भन्ने कुरोतिर लाग्ने होइन। धेरै थोरैसँग यसको कुनै मतलबै छैन। आज धेरै भएको भोलि थोरै हुन्छ, भोलि थोरै, आज थोरै भएको भोलि धेरै हुन्छ, यस्तो भइरहेको छ बारम्बार। मङ्गल ग्रहबाट कोही मान्छे ल्याउने होइन, यहीँकै मान्छेलाई नै बुझाउने हो, यहीँकै मान्छेको सहभागिता गराउने हो। विजयी भाव भनेको के भने हामी जुन काम गर्न खोज्दैछौँ, जुन कर्तव्य गर्न खोज्दैछौँ, त्यो हाम्रो परम कर्तव्य हो। हामी दिव्य कर्म गर्दैछौँ। अघि मैले भने हामी पुण्यात्मा हौँ भने नि, पुण्यात्माले गर्ने जुन कर्म त्यो दिव्य कर्म गर्छ उसले। उसँग करुणा हुन्छ, उसँग विनय हुन्छ, सहृदयता भनेर जुन हामीले भन्यौँ नि, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, यो कुराबाट त्यसो हामी जुन काम सुरु गर्दैछौँ त्यो भनेको हाम्रो आफ्नो सँगसँगै यो याद गर्नु होला, यो पद्धति अरूलाई देशका लागि मर्न सिक, मर्न तयार हो भन्ने हाम्रो पद्धति होइन। देशका लागि, समाजका लागि र तिमी आफ्ना लागि, हामी आफ्ना लागि यति योग्य भएर बाँचौँ कि हाम्रा कारणले गर्दा अरू पनि दुई चारजना मानिसले जीवनको आलोक पाउन्, मार्ग निर्देशन उनीहरूलाई होस् र समाज परिवर्तन त्यसरी होस्। यति भन्दै आजको मेरो अध्यक्षीय मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजनालाई फेरि पनि नमस्कार।